विशेषता भनेको यहाँको अब बढी माइनिङहरू, टुरिज्महरू छ, यहाँको इन्टरनल टुरिज्महरू छ। अब नेपालले अनुसरण गर्नुपर्ने त धेरै विषयहरू छ। अब पहिलो सुरु गर्दाखेरि त राजनीतिबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि स्थायी छ, त्यसपछि जिल्ला हुँदै मासतिर जाने, केन्द्रसम्म जाने भन्ने कुरो हो। तर राजनीतिक विषयवस्तुले चाहिँ अलिकति केही अनुसरण यहाँको सुविधा आदि इत्यादि जनतालाई दिए अनुसारले नेपालमा पनि अनुसरण गर्दाखेरि अलि राम्रो हुन्छ कि भन्ने एउटा। विशेष गरी त्यस्तो विपद पर्दाखेरि जहिले पनि नेपाली सेना, प्यारामिलिट्री सशस्त्र फौज, जनपद प्रहरी नेपालको लागि जहिले पनि विपद पर्दाखेरि अगाडि अग्रस्थानमा आएर उभिएर कार्य गर्ने संस्थाहरू हुन्। त्यसले गर्दाखेरि विषय विगतदेखिकै हेर्दाखेरि, इतिहासदेखिकै हेर्दाखेरि जहिले पनि बाटोघाटो खुलाउने आदि इत्यादिमा नेपाली सेना, प्यारामिलिट्री सशस्त्र फौज, जनपद प्रहरीहरू भनेको जहिले पनि अग्रस्थानमा जनतालाई सुख सुविधा, बाटोघाटो दुःख नहोस् भन्ने हिसाबमा चाहिँ जहिले पनि अग्रसर भएर काम गरेको हामीले पाएका छौँ। त्यसको लागि अति सराहनीय छ। जति उहाँहरूले काम गर्यो, योगदान गर्नुभएको छ, त्यो अति सराहनीय छ। अब मोबिलिटीको कुरा गर्दाखेरि फेरि पनि मैले भनिहालेँ, अब धेरै कुराहरू विषयहरू समावेश हुन सक्छन्। अब मेन वस्तुमा कुरा गर्दाखेरि यहाँको भनेको सबै सिस्टम एउटा राम्रो बसाइदिएको छ गभर्मेन्टले। त्यसले गर्दाखेरि यहाँ भनसुन पैसा तिर्ने आदि इत्यादि मैले यो गरेको छु आज, अब मापसे गरेर गाडी चलायो भने नेपालमा चिने जानेको अथवा त्यस्तो केही हुनसम्म प्रभाव पर्न सक्छ। अलि ठुलो बडे मान्छेहरूको अलिकति कुरा सुनेर छोडिदिन गर्न सक्छन्। ड्रिङ्क एन्ड ड्राइभकै केसहरूमा पनि धेरै कुराहरूमा हामीले विगतमा न्युजहरूमै देखेका छौँ, त्यस्तो भएको छ। तर यहाँ र त्यहाँको विषयमा भन्नुपर्दाखेरि यहाँ चाहिँ त्यस्तो जिरो टलरेन्सहरू हुन्छ, त्यस्तो कुरोमा कसैलाई पनि जोसुकै भए पनि छुट हुँदैन। अब नेपालको विषयमा चाहिँ अब अलिकति धेरै चलखेलको भएकोले गर्दाखेरि त्यहाँतिर चाहिँ अलिकति सुधार हुनुपर्ने जरुरी छ। एउटा इन्डिपेन्डेन्टली काम गर्न दिनुपर्छ, कसैको हस्तक्षेप, दोषी छ भने दोषी, अब दोषी छैन भनेदेखि त्यही अनुसारले कारबाही अगाडि बढाउनु पर्ने। मैले यति तथ्याङ्कको हिसाबमा चाहिँ भन्न सक्दिनँ सशस्त्र बलले कति काम के कति काम गर्यो भनेर, तर जहिलेदेखि स्थापना भएको छ सशस्त्र प्रहरीको तहिलेदेखिको अब बोर्डरदेखि लिएर विपद, बाढी, पहिरो आदि इत्यादिको काममा जहिले पनि अग्रस्थानमा सशस्त्र प्रहरीका सबै जवानहरू, अधिकृत लेभलकाहरू सबैजनाले उत्कृष्ट काम गर्नुभएको छ। त्यसमा एकदम सराहनीय छ। मैले यो कुरा पहिले पनि भनिसकेको छु। अब समग्र हिसाबमा कन्क्लुजनमा भन्नुपर्दाखेरि अब हामी आएका छौँ विदेशमा, फर्केर जानु आफ्नै देश इच्छा लाग्छ, हरेक कुराहरू हुनसक्छ। तर मैले फेरि पनि भनिहालेँ, राम्रो एकदमै काम भएको छ। अब यहाँ आइसकेपछि यहाँको काम गर्ने सिस्टम बेग्लै तरिकाको हुन्छ, उहाँ नेपालमा बेग्लै छ। किनभनेदेखि अब बनावट जोग्राफिकल हिसाबले पनि अब नेपालको र यहाँको त्यो कम्पेयर गर्न नमिल्ला। मैले यकिनले यस्तै गर्नुपर्छ भन्ने छैन, तर जे होस् सशस्त्र प्रहरीले पनि जुन राम्रो काम गर्दै आएको छ त्यसलाई अगाडि बढाउँदै जानुपर्छ र उच्च मनोबलको साथमा सबै नेपाली देशवासीले चाहिँ सशस्त्र प्रहरीले गरेको काममा सराहनीय भन्नुपर्दछ।
नमस्कार, मेरो नाम दीक्षान्त कार्की हो। म नेपाल, मेरो घर प्रदेश नम्बर 1, अहिले हाल प्रदेश नम्बर 1 कोशी विराटनगर हो। विराटनगर 2 निवासी, तिनपैनी हनुमान मन्दिर हो मेरो मूल घर चाहिँ। अनि त्यसपछि म पर्थ आएको 17 वर्ष भयो, ए 17 वर्ष भयो, सरी 17 वर्ष, 2017मा आएको, लगभग 9 वर्ष जति, 7-8 वर्ष हुन आँटिसक्यो। उहीँ नेपालभन्दा यहाँ आएर चाहिँ काम गरेर र बुढी पनि मैसँग छ, बुढी स्टाफ नर्स हो यहाँको, अहिले रजिस्टर्ड नर्स हो। म यहाँ क्याजुअल काम गर्छु। त्यसमा राम्रो छ, नेपालभन्दा धेरै राम्रो छ, कमाइरहेको छौँ, ठिकै छ। धेरै सामान छ। हाम्रो जस्तो राम्रो मुलुक, नेचुरल सबै थोक भएको नेपाल जस्तो राम्रो कन्ट्रीमा सिस्टम मात्र बिग्रेको हो र नेताहरू मात्र मलाई चाहिँ अलिक त्यो भए जस्तो लाग्छ। नेता र नेता अलिक कमान्ड भयो भने, सिस्टम राम्रो हो भने हाम्रो देश नेपाल योभन्दा फार मच बेटर हुन्छ जस्तो लाग्छ। हामीलाई सरकारले आएर र हामी यहाँबाट सिप गुण, ज्ञान गुण नेपालमा सिस्टम बसेर यहाँबाट तिमीहरू आओ, यहाँनिर गर भनेर सरकारले प्रोत्साहन गर्छ भने अवश्य हामी सबैजना, म मात्र होइन, यहाँ आउने सबै विदेशमा हुने सबै नेपालीहरू जानुपर्छ जस्तो लाग्छ। यो अस्ट्रेलियाभरिको म बस्ने ठाउँ चाहिँ अहिले पर्थ वेस्टर्न अस्ट्रेलिया हो। यो पर्थ वेस्टर्न अस्ट्रेलिया मेन भनेको माइनिङ, अस्ट्रेलियाभरिकै मान्छेहरू बिजनेसम्यान, बिजनेस टाइकनहरू, चाहे बाहिरको होस् चाहे जहाँसुकैको होस्, यहाँ चाहिँ मेन खास भनेको माइनिङ हो। माइनिङ उनीहरूको मेन प्रोजेक्ट माइनिङ हो। बाँकी अरू त नेचुरल आफ्नो बिजनेस गर्ने, आफ्नो गर्ने सबै छँदैछ, तर मेन प्रोसेस यहाँ पर्थ वेस्टर्न अस्ट्रेलियाको चाहिँ माइनिङ हो। चोरी चकारी अब पुलिसको कुरा गर्दा चाहिँ मलाई फार्मर्स बेटर चाहिँ नेपालकै पुलिस जस्तो लाग्छ, किनभने यहाँ हामीलाई पुलिसको चाहिँ पुलिस यहाँ जबसम्म इन्भल्भ मेन एक्युज क्राइम नहुन्जेलसम्म पुलिस आउनु मान्दैन। अब कि ज्यानकै थ्रेट हुनु पऱ्यो कि हजुरको जिउबाट कसैले खुनसुन निक्लेको हुनु पऱ्यो, अनि मात्र पुलिस त्यस्तोमा इन्भल्भ हुनु खोज्छ। सानोतिनो केसमा पुलिस इन्भल्भै हुनु खोज्दैन यहाँनिर, आफैले प्रायः आफै मिलाऊ भनेर भन्छ तिनीहरूले। त वाच त यिनीहरूले पनि यहाँ पनि धेरै गरिरहेको हुन्छ, सेफ त पुलिस यहाँ पनि धेरै सेफ छौँ होइन, नहुने होइन, आउँदैन भन्नु खोजेको होइन, आउँछ। मेन अफिसमा पुलिसले धेरै गर्छ, तर नेपालको जस्तो हुन्छ नि हाम्रो एनी टाइम पुलिस हिँड्ने, नेपालको जस्तो गस्ती गर्ने, त्यो गर्ने, हिँडिरहने, सुरक्षा सम्बन्धी त्यो गर्ने, त्यस्तो चाहिँ यहाँ हुँदैन। आफूले नबोलाइन्जेलसम्म त्यस्तो आइपुग्दैन जस्तो लाग्छ मलाई यहाँ चाहिँ, मेरो भोगाइअनुसार चाहिँ। भने यति मात्र हो, हाम्रो नेपाल सरकारले हामीलाई फर्किने वातावरण बनाइदियोस्, आएर नेपालमै गर्ने वातावरण एउटा सिस्टम बसाइदियोस्, सबै नेपालीहरू जानु पाऊँ र काम गर्नु पाऊँ भन्ने लाग्छ। धन्यवाद। मैले जहाँसम्म सुनेअनुसार, न्युज हेरेको अनुसार मलाई नेपालको सशस्त्र प्रहरी बल धेरै राम्रो लाग्छ, किनभने जेमा पनि भूकम्प, हाम्रो देश नेचुरल रिसोर्सेस त्यस्तो छ, पानी भूकम्प गइरहेको हुन्छ, भूकम्पको बेला पनि सशस्त्र प्रहरी बलले धेरै गरेको जस्तो लाग्छ। अस्तिको बाढी पीडितमा पनि सशस्त्र प्रहरी बलले धेरै नै मलाई सशस्त्र प्रहरी बलको बखान गर्नु भन्दा पनि मैले मेरो साथीहरू पनि छन् कति अहिले सशस्त्रमै छन्, उनीहरूले गरेको कामहरू, उनीहरूको न्युजहरू आएको हेरिरहेको हुन्छु, मलाई मन पर्छ। धेरै जे होस् सशस्त्र प्रहरी बलले धेरै गरेको जस्तो लाग्छ।
अहिले म यो अस्ट्रेलियाको एउटा पर्थ भन्ने सहरमा बसोबास गर्दै आएको लगभग लगभग एक वर्ष हुन आँट्यो। र यहाँ र नेपालमा हामीले अहिले कस्तो छ अवस्था, के छ अवस्था र मान्छेहरू किन विदेश आएर बसिरहेका छन्, किन मान्छेहरू आफ्नो देशमा बस्न चाहिरहेका छैनन् भन्ने कुरामा यसो अलिकति प्रकाश पार्न खोज्दाखेरि नेपालमा अहिले युवाहरूले चाहेर पाउनुपर्ने सुविधा र उनीहरूले गरेको मेहनतको उचित प्रतिफल, जसले गर्दाखेरि भविष्यमा उनीहरूको आफ्नो गरेको मेहनतको काम र उनीहरूले पाउनुपर्ने सुविधा र उनीहरूले जिन्दगीमा गरेको मेहनतले उनीहरूलाई भविष्यमा बुढेसकालमा पाउनुपर्ने प्रतिफल नमिल्ने भएको कारणले अहिले युवाहरू पलायन हुन खोजिरहेका छन्। धेरै युवाहरू पलायन भएर अस्ट्रेलिया आउनुको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि यो अस्ट्रेलिया चाहिँ एकदमै एउटा यस्तो राष्ट्र हो जहाँ तपाईँले आएर पढ्नुभयो अथवा यहाँको नियम सङ्गतिमा जानुभयो भने यहाँ चाहिँ तपाईँलाई पर्मानेन्ट रेसिडेन्ट मतलब पिआर पाउने एउटा सुनौलो अवसर छ, जसले गर्दाखेरि तपाईँहरू चाहिँ यो देशमा आएर बसोबास गर्न पनि पाउनुहुनेछ। र बसोबास मात्रै नभएर तपाईँ भविष्यमा पनि यो देशमा आएर आफ्ना बुवा आमा बच्चाहरूको सुनिश्चित भविष्यको लागि यहाँ बस्न पाउनुहुनेछ। अब विकासको कुरा गर्नुपर्दाखेरि नेपालमा हामीले विकास देखेको भनेको धेरै राम्रो गर्ने भनेको अहिलेको हाम्रो आर्मीहरूले जसले रोड विकास गरिरहनु भएको छ, कहिलेकाहीँ बस दुर्घटना हुन्छ आर्मी खटिरहनु भएको हुन्छ, सशस्त्र प्रहरीहरू खटिरहनु भएको हुन्छ। त्यसमा यदि हाम्रो देशमा आर्मी र सशस्त्र प्रहरीहरू नहुने थियो भने हाम्रोमा धेरै कुराको विपत्तिमा अहिले उद्धार गर्ने त्यस्तो धेरै जनशक्ति पनि छैन। र हाम्रो देशमा अब युवाहरू यसरी नै पलायन हुँदै गयो भने विकास भन्ने चिज चाहिँ म त्यति राम्रो उचित देख्दिनँ। जसरी यो पर्थ भन्ने ठाउँ चाहिँ एकदमै रिजनल भनिन्छ। रिजनल भनेको चाहिँ यिनीहरूले सहर र रिजनल भनेर क्याटेगोराइज गरेको हुन्छ। क्याटेगोरीमा यो चाहिँ रिजनल पर्दछ र रिजनलमा चाहिँ तपाईँलाई कस्तो हुन्छ भने यसलाई चाहिँ विकास गर्दै जाने र यसलाई चाहिँ भविष्यमा एउटा ठुलो सहर बनाउने यिनीहरूको एउटा निर्माणको के भन्छ कन्स्ट्रक्सनको खाका बनाएर अब अहिले यहाँ भर्खर मेट्रोको ठुलो लाइनहरू विस्तार भयो। अब तपाईँलाई यहाँनिर घरहरू बन्दैछ। यो भनेको तपाईँलाई माइनिङ एरिया हो र यहाँ धेरै जागिरको अवसर पनि छ। म नेपालबाट आउँदाखेरि सुरुको 2-3 महिना हामीले यहाँ एकदम अड काम गर्नु पर्यो। अड काम भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँले जुन पेसा पढिरहनु भएको छ अथवा नेपालमा 10-12 वर्ष जुन पेसामा काम गर्नुभयो त्यो गर्न पाइरहेको थिएन। तर हाल अहिले अस्ट्रेलिया आएको एक वर्षमा म आफ्नै पेसामा आबद्ध छु। अहिले म काउन्टिङै गरिरहेछु। र कस्तो हुन्छ भने तपाईँले यो देशमा आएर पढ्नुभयो भने तपाईँले र पढेर सक्षम हुनुभयो भने त्यो तरिकाको जागिर पनि पाउन सक्नुहुन्छ र भविष्य सुमधुर र सुनिश्चित बनाउन सक्नुहुन्छ। धन्यवाद। अब विकास निर्माणको कुरा गर्दाखेरि कस्तो भने हाम्रो देश चाहिँ मान्य इक्जाम्पल लिँदाखेरि थाई एयरवेज र रोयल नेपाल एयरलाइन्स भन्ने चाहिँ एकै दिन सञ्चालनमा आएका दुईवटा जहाज कम्पनी हुन्। आज थाई एयरवेजले विश्वभरि उडान गरेर आफ्नो रेभेन्यू बढाएर धेरैवटा प्लेनहरू बनाएर विश्वभर सुपरिचित भइसकेको छ भने हाम्रो अहिले नेपालमा देख्दाखेरि एउटा प्लेन वाइट बडी किन्दाखेरि 55 अर्बको काण्ड आउँछ, जसले गर्दाखेरि विदेशको कोर्टमा पनि मुद्दा पर्छ, आफ्नो देशको कोर्टमा पनि मुद्दा पर्छ र यो घुस र भ्रष्टाचारले गर्दा हाम्रो देश एकदमै दुर्गतितिर ढल्किरहेछ र अनिस्थिर राजनीतिले गर्दाखेरि पनि हाम्रो देशमा एउटा जुन तरिकाको प्रगति हुनुपर्ने थियो, जुन स्विजरल्यान्ड बन्नुपर्ने देश थियो, अहिले स्विजरल्यान्ड नबनेर अहिले मरुभूमि। यो ठाउँमा तपाईँ हेर्न सक्नुहुन्छ, बालुको देश हो यो। बालुमा यिनीहरूले जे पनि फलाइन्छन्, तर हाम्रो मल माटो वन जङ्गल पानी भएको देशमा हामी चाहिँ लोड सेडिङको, बाढी पहिरोको यो अनेक विपत्तिहरूको सामना गर्नु परिरहेछ, जसले गर्दाखेरि चाहिँ एउटा पूर्वाधारको विकासको लागि चाहिँ त्यो राम्रो अवस्था नरहेको देख्दछु म चाहिँ।